आज चाहिँ म घाँस काट्न जान लाग्दैछु है साथीहरू। कस्तो बिरामी जस्तो देखा हो मलाई त, कति दिनदेखि टाउको दुखेर सन्चो छैन नि त। डोको बोकेर घाँस काट्न जाँदैछु साथीहरू। यस्तो छ साथीहरू, यसको नाम चाहिँ जय घाँस भनेर भन्नुहुन्थ्यो है। अनि अस्ति चाहिँ अलिअलि काट्नु भएको थियो, काट्नु भएको ठाउँमा चाहिँ पलाइसकेछ। अनि म पनि अब घाँस काट्छु। अब म चाहिँ घाँस माडेरै सकिने बेला भइसक्यो बाबा। यसलाई यता साइडमा राखौँ।
चामलहरू हाल्दै
के भनेर हो र?
माटो बसौँ
माटोमा बसौँ, चिसो हुन्छ होला, बस बस। ओके। अहिले त दादाहरूले तिमीलाई माया गर्नुभयो धेरै नै हो र? अनि आज स्कुलमा म्यामले केही भन्नुभयो कि भएन त?
भएन, आज हामी स्कुलमा होमवर्क गर्दैन।
गर्दैन?
हेलो, घाँस काटेको।
हेलो, के छ ठुल्बा? घाँस काट्न आएको नि।
कता आफ्नै यो पनि हो?
आफ्नै होइन, यहाँ चाहिँ यसो खेती गर्नु भने हो घाँस रोपे।
कसको रे?
यहाँ श्याम दाईहरूको।
ए।
यहाँ अब कोही नबस्ने, अनि त्यही भएर घाँस लगाउनु नि त, के गर्ने
अँ।
निस्किन्छ।
के लगाउने भन्नुभयो र अनि त्यसपछि घाँस लगाइदिएको कि घाँस काट्न अब टाढो जानु नपरोस् भनेर हो क्या। अरे यो त घाँस त अँ भने खोइ किन हो
किन त थोरै मात्रै लगाएको त?
योहरू निस्किन्छ।
ला नि त।
के भन्छ हौ छोरीले?
माटोमा बसेर निस्क्यो अरे।
ए माटो लाग्यो? यसो टकटकाउने यसो यसो यसो।
माटो नै उ भएछ। अनि तपाईँ कता हिँडेर आउनु भयो? Evening walk. अनि तपाईँ अगाडि घाँस काट्दाखेरि हात काट्यो, अनि त्यसपछि घाँस काट्नै छोडिदिएको।
अँ, अँ। अँ।
कच्चा सच्चा हात काट्यो औँलामा, कच्चा सच्चा फालिदिएर काट्न छोडेको। अब फेरि यही त हो नि।
अब त्यो पन्जा लगाएपछि राम्रो हुन्छ।
अँ यो त बलियो छ।
निकै लाउनु नि त, अनि फेरि हात ठेला उठ्छ उठ्छ।
दुइटैमा तैँले अप्ठ्यारो हुन्छ कि भनेर एउटा मात्रै लिएर आएँ।
कहाँबाट मम्मी भाषामा?
छोडिदिएको कच्चा सच्चा फाल्दैन, अब त्यही त घरमा गाई छ, यसो कहिले काहीँ झ्याउ लाग्छ, किचनमा नि कति काम गर्नु जस्तो लाग्छ।
अँ त अहिले डाइरेक्ट खुवाउनु हुँदैन नि फेरि, 12 घन्टा राख।
ओइलाएर खुवाउने गरे हा।
अँ, 12 घन्टा राख्नुपर्छ।
यो आज काट्दियो भने यसो भोलि घाम लाग्यो भने ओइलिन्छ कि भनेर।
अँ,
यो त हो नि, कहाँ यो काट्ने बित्तिकै खुवाउनै हुँदैन नि, झन् यस्तो चिसो हो।
त्यही त।
अरू त सबै ठिकै छ नि।
अँ, ठिकै। नानी कहाँ जाने हो? आज पढ्नु गएन कि गएर आएको कि बिदा हो आज कि भोलि बिदा? भोलि शनिबार हो कि होइन शुक्रबार?
भोलि शनिबार।
अँ, भोलि शनिबार।
के गर्नु भयो? त्यहीँ राख, त्यहीँ। अँ त्यहीँ राख। मैले चाहिँ घाँस काटेर यति बनाएँ, अझै भरिएको छैन, अझै काट्ने ठाउँ यति यति बाँकी छ अझै। भोलि छुट्टी, बिहानभरि सुत्ने। कसले? कहिले? कहिले? के थाहा?
के दिने?
यो के होइन त्यो
पन्जा? यो? अनि मामुले घाँस काट्नु परेन? किन? किन?
अघि मैले मम्मीले पनि नदिए होइन।
भोलि हामी के च्यालेन्ज गर्ने रे बाबा? बाबा भोलि हामी के च्यालेन्ज गर्ने रे?
पानीपुरी।
पक्का?
पक्का।
ल।
च्यालेन्ज भनेको दिन्न।
के दिने?
यो दिन्न।
अब चाहिँ म लास्टतिर आइपुगिसकेँ साथीहरू। मेरो डोकोभरि नि लगाइसकेँ, म धेरै काट्दिनँ अब। अब थोरै काटेर म घर जान्छु। फेरि अर्को दिनलाई पनि चाहिन्छ नि त, एकै दिन धेरै काट्नु हुँदैन।
अनुष्ठाना दिनु छिटो।
एकछिन पख्नु न के, एकछिन एकछिन के, एकछिन एकछिन त काट्न पाउनु पऱ्यो नि त, घाँस काट्न पाउनु परेन।
मम्मी यहाँ पनि काट्नु त, यहाँ पनि धेरै।
एकछिन।
डम हेडम त मम्मा कहाँबाट?
नआउन है, पर्दैन पर्दैन क्या आउनलाई।
म डम हेडम
अब घर जाने हो बाबा,
अनि दिनु त।
अब सक्यो है। तिमी बस। अब चाहिँ मेरो भारी पुग्यो साथीहरू, म धेरै काट्दिनँ घाँस, अर्को दिन पनि काट्नुपर्छ नि त, धेरै छैन। अनि यो धेरै खुवाउनु पनि हुँदैन रे कि एकैपटक। अब यसलाई काटेर भोलि घाम लाग्यो भने यसलाई भोलि घाममा सुकाएर ओइलाएर मात्रै खुवाउनुपर्छ अरे क्या, त्यही भएर धेरै केलाई काट्नु होइन। अहिलेको भिडियो गएको साथीहरू, अब म यो डोकोलाई आफैले उचालेर बोक्छु है त। ऐ धेरै गह्रौँको त छैन, मैले धेरै काटिनँ, अर्को दिन पनि भुलिदिनुहुन्छ भनेर। मैले घाँस त त्यस्तो धेरै काटेको छैन साथीहरू। अब म चाहिँ सक्यो मेरो टाइम, म गएँ, बाई। हाम्रो मुइयाले पनि घाँस काट्नुहुन्छ अरे है, कसरी काट्नु हुँदो रहेछ हेरौँ। खै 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 खै, ए ल ल ल, खै काट्नु त ल, हात चाहिँ नकाट्नु नि फेरि, यस्तो छ घाँस काट्ने मान्छे त।
काट्ने।
होइन उहाँ त अब जाने हो भोलि आएर काट्ने।
काट्टे।
त्यसरी तान्ने होइन, काट्नु पऱ्यो नि।